नमस्कार, म आज यहाँलाई भिटामिन डी को बारेमा जानकारी दिन गइरहेको छु। हामीले भिटामिन डी कसरी प्राप्त गर्न सक्छौँ, कति समयसम्म हामीले घाममा बस्ने अथवा कस्ता खालका खानेकुराहरू हामीले खाने, त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। अहिले हामी नेपालीहरू प्राय घरभित्रै बस्ने गर्छौँ। हामी काम हुँदा मात्रै बाहिर जाने अनि त्यस पछाडि घरैभित्र बस्ने। हाम्रा व्यवसायहरू पनि त्यस्तै भइरहेका छन्। हामी पहिला कृषि काम गर्थ्यौँ, बाहिर हाम्रो काम हुन्थ्यो, एक्सपोजर हुन्थ्यो भने अहिले चाहिँ सबै कामहरू हामी घरभित्रैबाट गर्छौँ होइन, जसले गर्दाखेरि हाम्रो सूर्यसँगको सम्पर्क हाम्रो टुटिसकेको छ, हाम्रो सम्पर्क विच्छेद भइसकेको छ, जसले गर्दाखेरि चाहिँ हामी घाममा जान डराउँछौँ अहिले। र हामीलाई के भ्रम छ भन्दाखेरि हामी घाममा गयौँ भने हामी डढ्छौँ, हामी कालो हुन्छौँ भन्ने डर छ। विशेष गरी महिलाहरू चाहिँ यो कारणले गर्दाखेरि पनि घरबाट बाहिर निस्किनुहुन्न होइन, घामको सम्पर्कमा जानुहुन्न। हो, छालामा समस्या छ, चायापोतो छ भने नजाने होइन, त्यसमा चाहिँ अनुहारलाई हामीले जोगाउनु पर्यो, त्यो त छँदैछ, अरू बेला पनि हामीले जोगाउने कुरा छँदैछ। तर त्योदेखि बाहेक होइन, त्यो अवस्थादेखि बाहेक अथवा हामीले अनुहारको छालालाई जोगाएर पनि हामी सूर्यको किरणबाट हामीले भिटामिन डी प्राप्त गर्न सक्छौँ अथवा सन एक्सपोजर हामी गर्न सक्छौँ। जस्तो तपाईँ विदेशीहरूलाई हेर्नुहोस् त, उनीहरू जाडोको समयमा समुद्रको किनारमा जाने होइन, आफ्नो शरीरलाई नाङ्गो बनाएर घाममा 1-2 घन्टा हामी सुतेको हामी फिल्ममा देख्न सक्छौँ, बाहिर हामी घुम्न जाँदा पनि हामी देख्न सक्छौँ। त्यो किन गर्ने त भन्दा हामीले सूर्यको किरणबाट भिटामिन डी प्राप्त गर्नको लागि चाहिँ तपाईँको छाला चाहिँ घामसँग डाइरेक्ट सम्पर्कमा आउनुपर्छ, बडीको पार्ट हाम्रो एक्सपोज हुनुपर्छ। त्यसको लागि तपाईँले स्लिभलेस लुगाहरू लाउने, पेटको बोसो देखाउने, घुँडासम्मको लुगाहरू लगाएर घाममा सुत्ने, त्यसरी चाहिँ हामीले भिटामिन डी प्राप्त गर्न सक्छौँ। र कति समयसम्म बस्ने भन्दा यदि तपाईँको छाला गोरो छ भने आधी घन्टासम्म, यदि तपाईँको छाला चाहिँ ब्राउन अथवा ब्ल्याकिस टाइपको छ भने, तपाईँले अलिक कालो खालको छाला छ भने चाहिँ तपाईँ 1 घन्टादेखि 1.5 घन्टासम्म पनि बस्न सक्नुहुन्छ होइन। तपाईँले अब बस्दाखेरि दिउँसै बस्नुपर्छ, एकदम टन्टलापुर घाममा बस्नुपर्छ भन्ने छैन। त्यसको लागि तपाईँले 8देखि 10-11 बजेसम्मको घाममा बिहान बस्न सक्नुहुन्छ भने बेलुका चाहिँ 3देखि 4को घामसम्म बस्न सक्नुहुन्छ। त्यो समयको घामले चाहिँ तपाईँलाई पोल्दैन पनि, डढ्ने सम्भावना पनि कम हुन्छ है। त्यसरी चाहिँ हामी त्यो समयसम्म बस्यौँ भने हामी भिटामिन डी प्राप्त गर्न सक्छौँ। विशेष गरी भिटामिन डी प्राप्त गर्नको लागि चाहिँ कोलेस्ट्रोल चाहिन्छ। त्यो चाहिँ विशेष गरी पेटको जुन यो छाला हुन्छ, छालाको मुनि चाहिँ जुन बोसो हुन्छ, त्यो बोसोले चाहिँ बढी मात्रामा भिटामिन डी बनाउने हुन्छ। त्यही भएर हामी पेटको छालालाई चाहिँ बढी मात्रामा देखाउनु भनेर भन्ने गर्छौँ है। त्यसका साथसाथै हामीले चाहिँ खानामा चाहिँ अन्डाको पहेँलो भाग हामीले दैनिक सेवन गऱ्यौँ भने, त्यसका साथसाथै सुन्तलाहरूमा र अर्को भनेको चाहिँ च्याउलाई पनि यहाँले घरमा ल्याएर मजाले 1-2 घन्टासम्म घाममा सुकाएर चाहिँ दैनिक सेवन गर्नुभयो, खानुभयो भने त्यसलेबाट पनि हामी भिटामिन डी प्राप्त गर्न सक्छौँ। हस् त, धन्यवाद।